घरि केपी ओलीको पछाडि दौड्यौँ, घरि दुर्गा प्रसाईका पछाडि दौडिराखेका छौँ, अब राजाको पछाडि दौडिन्छौँ। यो व्यक्तिको पछाडि दौडिएर चाहिँ कुनै पनि मुलुक यो दुनियाँमा बनेको छैन। बालेन पनि मर्छन्, उनको पनि आयु हुन्छ, व्यक्तिहरू त आयुसहित आएका हुन्छन्, बालेनका पनि कयौँ कमजोरीहरू छन्। ती कमजोरीहरूलाई पुरा गर्न सक्ने हामीसँग सिस्टम हो भने त उनी निस्किँदै गर्दाखेरि पनि काठमाडौँ महानगर यसरी नै चल्नु पर्यो क्या। हामीले त्यो उपायको लागि काम गर्ने हो, हामीले नेपाली जनताहरूले त्यस्तो विकल्पको खोजी गर्ने हो। एउटा पात्र स्थापित गरेर होइन, बालेनले त गरेको भनेको त सिस्टमको खराबीमा अलिकति राम्रो गर्न खोजेको न हो। उसले पनि कति गर्न सक्ने भन्ने लिमिटेसन छ नि त उसको त। जसले 84 मात्रै सोचेर अब यही धमिलिएको पानीमा माछा मार्नतिर लाग्छन्, तिनीहरूले क्षणिक केही पाउलान् होइन, तर प्रकारान्तरमा तिनीहरू सिद्धिन्छन्। अहिले चाहिँ धेरै जसोको प्रवृत्ति चाहिँ यो धमिलामा पानीमा माछै मार्ने देखिन्छ। तर के हो भने मलाई चाहिँ के लाग्छ भने विकल्प को हुनसक्छ त, के गर्ने त? किनभने यो विश्लेषण भयो तपाईँ हामीले गरेको, तर गर्नुपर्ने चाहिँ के हो भन्ने हो भने चाहिँ यो सङ्ल्याउने, यो पानी सङ्ल्याउने, नेपाली समाजलाई चाहिँ सही दिशा दिने होइन, धमिलो नेपाली समाजलाई चाहिँ प्रष्ट अगाडिको अग्रगामी प्रगतिशील बाटो देखाउने गरेर अब 84मा हार्न पनि तयार हुनुपर्छ त्यसको लागि।
नमस्कार, आज हामी समसामयिक राजनीतिको विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी पछिल्लो समय सरकार विरोधी आन्दोलनहरू चर्किरहेका छन्, राजावादीहरू तातिरहेका छन्, सडक सङ्घर्ष चर्काउने जस्ता विभिन्न गतिविधिहरू देखिएका छन्। पछिल्लो समय एयरपोर्टदेखि निर्मल निवाससम्मको यो दृश्यले पनि यी कुराहरूलाई पुष्टि गर्छ। अनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल चाहिँ तराईका विभिन्न जिल्लाहरूमा डुलेर यति बेला काठमाडौँ पनि फर्किनु भएको वस्तुस्थिति छ। र समसामयिक राजनीतिमा चाहिँ नेपाली राजनीतिमा प्रधानमन्त्रीको भूमिकाप्रति पटक पटक प्रश्न पनि उठाइराखिएको छ। यसै विषयमा चाहिँ एक आम विद्यार्थीको बुझाइमा चाहिँ वर्तमान राजनीति कस्तो रहनेछ, कस्तो रहिरहेको छ, कसरी अगाडि बढ्नुपर्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ विद्यार्थी नेता प्रतिक कार्की। सर, स्वागत छ।
धन्यवाद।
मैले यी भूमिका बाँधेँ। सबैभन्दा पहिला राजावादीको आन्दोलन, राजालाई गरेको स्वागत कस्तो लाग्यो?
अब कस्तो लाग्यो भन्ने कुरा चाहिँ अब यो कस्तो हुन्छ भन्दाखेरि अहिले नेपालको राजनीति चाहिँ एक किसिमको अलिकति दिशाहीनतातिर, किनभने अहिले पछिल्लो समय जुन कोलिसन बन्यो गभर्मेन्टमा, कस्तो हुन्छ लोकतन्त्रमा चाहिँ पहिलो दल र दोस्रो दलको जुन महत्त्वपूर्ण भूमिका हुन्छ, पहिलो दलले सरकार लिड गर्ने र दोस्रो दलले चाहिँ प्रतिपक्षमा बसेर सरकारले गर्न नसकेका कामका कमजोरीहरू उजागर गर्दै जनताको आवाज चाहिँ सरकारसम्म लिएर जाने, यो जुन भूमिका हुन्छ। अहिले पछिल्लो समय नेपालमा के भयो भन्दाखेरि तपाईँको चाहिँ त्यो भूमिका बिर्सिने। यो लोकतन्त्रमा तपाईँको जब मान्छेले आफूले निभाउनु पर्ने भूमिका निभाउँदैन र चाहिँ बढी शक्तिशाली हुने लोभमा अथवा चाहिँ कुनै स्वार्थको आधारमा चाहिँ त्यस्तो त्यो मूल्य, लोकतान्त्रिक मूल्य मान्यतालाई नै मार्न थाल्छ। त्यस पछाडि के हुन्छ भन्दाखेरि जनता चाहिँ के हुन्छ, यो अहिलेको जुन समय छ यो समयमा यो जुन अब तपाईँले देख्नु भएको छ डिजिटल कन्टेन्टहरू, फेक न्युजहरूले भरिएको यो दुनियाँमा चाहिँ अहिले पछिल्लो राजाको स्वागत चाहिँ त्यही कन्फ्युजन बिच होइन। अब के हुन्छ भने जब हामी कुनै ठाउँमा बाटो अलिकति कन्फ्युज भए जस्तो हुन्छ, अगाडिको बाटो क्लियर छैन भने कस्तो हुन्छ भने पछाडिकै बाटो पो ठिक थियो कि भन्ने ठाउँमा पुग्ने जो अवस्था हुन्छ नि, त्यस्तै अब यो चाहिँ अहिले चाहिँ मान्छेहरूले एक खालको अब सबै बिचमा यो मैले अघि भने लोकतन्त्र पनि सही प्र्याक्टिसमा नभएको बिचमा र चाहिँ जनताहरू पनि निराश भएको अवस्थामा, नयाँ विकल्पमा जान सक्ने अवस्थामा नभएको, त्यो नेतृत्व नआइसकेको अवस्थामा चाहिँ जनताहरू केही समय कन्फ्युज भएर चाहिँ एउटा अब राजालाई चाहिँ अब यो स्वागत गर्नुभएको एउटा साधारण घटना हो भन्छु मैले यसलाई चाहिँ।
रुमल्लेका हो भन्ने लाग्यो। जस्तो यहाँ तपाईँले दुई तिनवटा कुरा उल्लेख गर्नुभयो, डिजिटल यो चाहिँ फेक न्युज हो भन्ने तरिकाको, यो त्यही तरिकाले चाहिँ पब्लिकहरू चाहिँ भनौँ न मनोभावना त्यतातिर ढल्किराखेको छ भन्नु।
हजुर,
अनि अर्को चाहिँ नेतृत्व चाहिँ हामीसँग विकल्प, बलियो विकल्प नभएर यो समस्याहरू देखिएको भन्ने कुरा उल्लेख गर्नुभयो। पहिलो कुरा चाहिँ डिजिटलको कुरा छ। हामी के डिजिटलले चाहिँ हामीले जसले जे भन्यो त्यहीतर्फ हामी बटारिने मडारिने अवस्थामा हामी रहेका हौँ भन्ने तपाईँको आशय हो?
यस्तो छ, तपाईँले नेपालीहरूको एउटा रिसर्चबाट होइन, अब तपाईँले अहिले गुगलै गर्नुभयो भने पनि लोवेस्ट आइक्यू भएका मान्छेहरू चाहिँ हामी नेपाली हौँ भन्ने त्यहाँ तथ्याङ्क छ। भनेको के छ भने हाम्रो शिक्षामा हामीले त्यति मजाले त्यो शिक्षा कुन शिक्षा पढाउन खोजेको होइन भन्नाले एउटा आलोचनात्मक चेत राख्ने मान्छे चाहिँ उत्पादन गर्ने शिक्षा पनि छैन। कयौँ मान्छेहरू त अशिक्षित पनि भएको, अझ अब त्यसमा तपाईँको परम्परागत शिक्षाको त कुरै छोडिदियो, अहिले अब त्यो त्यस्तो अशिक्षित पनि र शिक्षित मान्छे पनि तपाईँको चाहिँ सही इन्फर्मेसन नपाइराखेको समयमा अनि तपाईँले डिजिटल्ली अहिले जुन कन्टेन्टहरू आज चाहिँ क्रिएट भइराखेका छन्, ओभर इन्फर्मेसन, फेक इन्फर्मेसन्सहरू जसरी फेसबुकबाट, टिकटकबाट, युट्युबबाट तपाईँले ती कन्टेन्टहरू जे भाइरल भइराखेका छन् ती सबै कुरा हेर्नुहोस् न। त्यसले के हो भन्दाखेरि हाम्रो डिजिटल लिट्रेसी पनि छैन, जेनरल लिट्रेसी पनि नभएको मुलुकमा चाहिँ त्यस्ता कुराहरूले के गर्यो भन्दाखेरि एक खालको कन्फ्युजन टाइपको होइन। र अब यसले चाहिँ के वातावरण सिर्जना गर्छ त, जब मान्छे कन्फ्युज हुन्छ, मैले भने नि राइट डिसिजन लिँदैन मान्छेले, हामीले मूर्खतापूर्ण निर्णयहरू लिने खतरा चाहिँ बढ्छ। त्यसैले यो चाहिँ डिजिटल उसले चाहिँ जुन कन्टेन्टहरू बढी आइराखेका छन्, जो चाहिँ धेरैवटा फेक न्युजहरू तपाईँ हामीले देख्छौँ, अब बिहान आइसकेको छ त्यसको फ्याक्ट चेक कसैले गर्दैन। आज कुनै पनि मिडियाले फ्याक्ट चेक गरेर त्यसलाई बाहिर ल्याइदिने, जनतालाई सही सत्य समाचार भन्ने अवस्था नभइसकेपछि चाहिँ यो अहिले अलिकति जनताहरू कन्फ्युज भएको अवस्था।
यो कुरा एउटा समस्याको कुरा रह्यो। अर्को ठुलो समस्या चाहिँ नेतृत्वले सही ट्र्याक नपक्रिएको होइन, गर्नुपर्ने दिन दैनिकीका सेवा प्रवाहका कुराहरू सही तरिकाले नभएका, हामी आफै पनि यात्रा गर्दै गर्दा कति समय लाग्नुपर्ने समयमा कति धेरै समय लाग्छ, जामकै कुराहरू, यी ससाना सिस्टमहरूमा वाक्क दिक्क भएर निस्केको यो उपज हो, परिणाम हो भन्न हामीलाई हिचकिचाहट छ।
हजुर, होइन, त्यो तपाईँले भनेको कुरा एकदम सही के हो भने आज सिस्टमले डेलिभरी दिइराखेको छैन। जस्तै तपाईँको आज हामीले गणतन्त्र छ नेपालमा भन्छौँ, तर के हो भन्दाखेरि गणतन्त्रको कुन इन्स्टिट्युसन छ त? कुन इन्स्टिट्युसनलाई हामीले गणतान्त्रिक हिसाब, गणतन्त्र भनेको त अल्पमतलाई समेत सुन्ने व्यवस्था हो, त्यो बहुमतले शासित मात्रै होइन कि अल्पमतको आवाज पनि सुन्ने व्यवस्थामा तपाईँको आज के छन् त संस्थाहरू? तपाईँले कुनै पनि विषयमा तपाईँको कुनै इन्फर्मेसन माग्न जानुभयो भने आज सजिलै दिँदैन कुनै पनि ठाउँ। तपाईँ जहाँसुकै जुनसुकै संस्था हेर्नुहोस्, न युनिभर्सिटी राम्रोसँग फङ्सन भइराखेको छ, न कुनै गभर्मेन्ट राम्रोसँग फङ्सन भइरहेछ, न संसद राम्रोसँग फङ्सन भइरहेछ, न जुडिसियरी राम्रोसँग फङ्सन भइरहेछ। भनेको त यिनै अङ्गहरूले मिलेर न गणतन्त्र निर्माण हुने हो। गणतन्त्रको डेलिभरी त यी अङ्गहरूबाट हुने हो। ती अङ्गहरू नै सबै भनेको आज के गरियो त भन्दाखेरि आज भएको गल्ती गणतन्त्रवादी भन्नेहरूले गरेको, अब यो गणतन्त्रवादी भनेर आज राजावादी भनेर एउटा ब्यानर बोकेर मात्रै त्यो कुरा सफिसियन्ट त हुँदैन। गणतन्त्रवादी भइसकेपछि त्यो चाहिँ अरूको आवाज सुन्न सक्ने धैर्यता, जनताको कुरा सुन्न सक्ने धैर्यता होइन, फरक मतलाई उति नै सम्मान गर्न सक्ने त्यो संस्कार त्यो हुनु पऱ्यो नि। अनि त्यस्तै संस्थाहरू हुनु पऱ्यो। मैले भने नि राम्रो युनिभर्सिटी हुनु पऱ्यो। कुनै पनि विद्यार्थी चाहिँ युनिभर्सिटी अथवा कुनै पनि शैक्षिक संस्थामा नपुग्दाखेरि त्यसको चिन्ता व्यक्त गर्ने मेकानिजमहरू हुनु पऱ्यो। त्यस पछाडि स्वास्थ्यको डेलिभरी हुनु पऱ्यो। सबै कुरा गणतन्त्रभित्रका जो अङ्गहरू इन्स्टिट्युसन्सहरू चाहिएको थियो, आज चाहिँ इन्स्टिट्युसन्सहरू बनाउनतिर होइन कि हामी चाहिँ फेरि आज के गरिरहेछौँ नेपालमा भन्दाखेरि गणतान्त्रिक संस्थाहरू निर्माणमा चाहिँ नेपाल लाग्नुपर्ने। 72 सालको संविधान निर्माण भइसकेपछि हामी के लाग्यौँ फेरि भन्दाखेरि पात्रका पछाडि लाग्यौँ। घरि केपी ओलीको पछाडि दौड्यौँ, घरि दुर्गा प्रसाईका पछाडि दौडिराखेका छौँ, अब राजाको पछाडि दौडिन्छौँ। यो व्यक्तिको पछाडि दौडिएर चाहिँ कुनै पनि मुलुक यो दुनियाँमा बनेको छैन। मुलुक
भनेको अब रवि लामिछानेको पछि लागेर पनि भएन, बालेनको पछि लागेर पनि भएन, तपाईँको आशय यही हो,
हो, मेरो आशय भनेको व्यक्तिको पछाडि लागेर केही पनि हुँदैन। यो पपुलिजम जो मैले अघि नै भने, यो पपुलिजमको जन्म नै कहाँबाट भयो भन्दाखेरि अघि मैले तपाईँले भने एउटा इन्सेक्युरिटी दिने व्यक्तिहरूलाई होइन, हाम्रा मान्छेहरू शिक्षित नबनाउने, सही इन्फर्मेसन नदिने, अनि त्यसको फाइदा चाहिँ केही व्यक्तिहरूले लुट्ने त्यो भइराखेको छ।
सिस्टमको पछि।
यो सब ठिक गर्नको लागि चाहिँ संस्थाहरू बन्नु पऱ्यो, युनिभर्सिटी राम्रो हुनु पऱ्यो। युनिभर्सिटीमा पढेको विद्यार्थीले आज किन नेपाल यस्तो अवस्थामा छ, यसको निदान के हो, डेटामा त्यो कुरा हेर्नु पऱ्यो।
किन नेपालमा रोजगार सिर्जना भइराखेको छैन? कुन इन्स्टिट्युसन फङ्सन नभएको कारणले यो अवस्था आइराखेको हो? यातायातमा जाँदा लाइन किन बस्नु परिराखेको छ? जुडिसियरी किन राम्रोसँग फङ्सनिङ छैन?
अब तपाईँले न्यायालयकै कुराकानी गर्नुभयो, तपाईँको यहाँ मैले को देखिरहेको छु होइन, यो लोगो देखिरहेको छु, अधिवक्ता पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
तपाईँले देखेको न्यायालयको समस्या जसले चाहिँ लोकतन्त्र गणतन्त्रलाई बलियो बनाउनलाई एकदमै प्रभावकारी भूमिका निर्वाह गर्ने अर्को महत्त्वपूर्ण अङ्ग हो, यहाँ चाहिँ समस्या कहाँनिर देख्नुहुन्छ तपाईँ?
होइन, आज न्यायालय जस्तो यस्तो हुन्छ हेर्नुहोस्, राज्य जसरी फङ्सन गर्छ यसका अङ्गहरू त्यसको प्रभाव भइहाल्छ। सङ्क्रमण, तपाईँलाई क्यान्सर लाग्यो भने होल बडीले त्यसको रियाक्ट गर्छ नि, त्यस्तै न्यायालयमा पनि आज अब तपाईँको के हुन्छ, कम्पिटेन्ट जजेसहरू नियुक्त गरेको अवस्था छैन। किन? तपाईँ के गरिरहनु भएको छ अहिले यो दुई तिहाईको सरकार भन्दै जसरी बाँडेर खाइरहनु भएको छ, त्यसरी न्यायालयमा पनि भागबन्डा लगाएर होइन, कित्ता कित्तामा बाँडेर चाहिँ मान्छेहरू कसैको कम्पिटेन्सी हेरेर त्यहाँ मान्छेहरू अपोइन्टेड छैन। कति गर्न सक्नुहुन्छ तपाईँले त्यसको कुनै मूल्याङ्कन हिसाब, आज तपाईँको मेरिट अथवा तपाईँले पाउनुपर्ने अवसरको बारेमा तपाईँको त्यसको निष्पक्ष सोच्ने अथवा त्यसको निष्पक्ष रूपमा हिसाब राख्ने कुनै पनि संस्था छ त आज? तपाईँ काहीँ पनि तपाईँले गरेको दुःख होइन अथवा तपाईँले पाउनुपर्ने अवसर पाएको कुनै संस्था छ? कुनै पनि संस्था छैन आज। त्यसैले न्यायालय पनि आज चाहिँ त्यस्तै मान्छेहरूले भरेर तपाईँको चाहिँ अब न एउटा मान्छेले समयमा जस्टिस पाउने अवस्था छ, न जुडिसियरीप्रति विश्वास गर्ने, त्यस्तो धेरै विश्वास गर्न सक्ने अवस्था पनि छैन। र यसमा चाहिँ कन्सट्यान्टली चाहिँ अनेक प्रभावहरू, यसरी दबावहरू राजनीतिक दलका मान्छेहरूलाई त्यहाँनिर तपाईँको डाइरेक्ट इन्ट्रेस्ट भनेको आस्था मात्रै विचार मात्रै राख्ने होइन कि डाइरेक्ट इन्ट्रेस्टै सर्भ गराउने जो काम भइरहेको छ। अहिले तपाईँले नेपाल बार एसोसिएसनको इलेक्सन भयो, हुँदैछ अब 23 गते पर्सि चैतको। अब यसमा के गरियो भन्दाखेरि सत्ता गठबन्धन त्यहाँ पनि कायम गर्ने भनेको तपाईँको जुन लोकतन्त्रका जुन इन्स्टिट्युसन्सहरूले त कस्तो हुन्छ भने लोकतन्त्र त कसरी बाँच्छ भन्दा तत्त निकायलाई नै विवेक प्रयोग गर्न दियो र सामूहिक विवेक प्रयोग भयो भने न लोकतन्त्र बाँच्छ।
इन्स्टिट्युसन भएको छ। जस्तो अहिले अब फेरि राजाको त्यो स्वागतकै लागि
हजुर
फर्क्यौँ होइन, त्यहाँ चाहिँ एकदमै भनौँ न मान्छेको सङ्ख्या आँटिन सक्नेको थियो, देखियो कति सङ्ख्या थियो भनेर एक तरिकाले अनुमान गरेर जे होस् मान्छे ओहो मान्छे भन्ने खाले दृश्य देखियो। यो देखिसकेपछि चाहिँ हामीले अघि जे जति कुरा गऱ्यौँ नि, यिनीका उपज हुन् भन्ने कुराले के के कुराले पुष्टि गर्छ भन्नुहोस् त।
हजुर
जस्तो हामीले जे जति कुराहरूले चाहिँ पुष्टि गर्न खोज्यौँ नि, यी कुराहरूमा चाहिँ को चुक्यो, के गर्दा चाहिँ यो समस्याहरू आएको देखियो?
हजुर। यो चाहिँ यस्तो हो, मैले भने नि गणतन्त्रमा बसेर गणतन्त्र, मैले त अघि तपाईँलाई भने लोकतन्त्रमा त आफैमा विकल्प हुन्छ होइन, त्यस्तो व्यवस्था हो। तर के हो भने यो सीमित मान्छेहरूले नेताहरूले के गर्न खोजे भन्दाखेरि लोकतन्त्रलाई पनि निर्विकल्प बनाउने, गठबन्धनको नाममा, एक भएको नाममा जनताले एउटा म्यान्डेट दिएर तपाईँलाई भोट गरेर पठाउँछ, तर तपाईँ अर्को खालको कोलिसन बनाइराख्नु भएको छ।
तर यहाँ त हाम्रो भोटिङ सिस्टम त अब 137 जना पुऱ्याउनै पर्यो, नपुऱ्याए फेरि यो अब भनौँ न संविधान पनि अब मास्नु पनि पाइएन, अथवा बनेको त्यो तरिकाले अब अघिल्लो पटक संसद विघटन भयो कि त्यतैतर्फ जानु पर्यो।
हजुर हजुर
हाम्रो एउटै पार्टीले 2/3 नपाउने अनि यी खाले नीतिगत निर्णयमा समस्या हुने खाले अवस्थाले पनि यो समस्या सिर्जना भएको हो।
हजुर। होइन, यस्तो हो, तपाईँको कुनै पनि चिज आफैमा खराब भन्ने हुँदैन। हेर्नुहोस्, यसमा पनि तपाईँले सही प्र्याक्टिस गर्नुभयो, फेयर प्ले गर्नुभयो भने, जस्तै फुटबल गेम पनि कहाँ आइडल छ त, त्यहाँ पनि केही नियमहरू त तपाईँको के छन् भन्दाखेरि एब्सोल्युट त हुँदैन नि कुनै पनि गेम। तर के हो भने त्यो भित्र छिरिसकेपछि त्यसको रुल फलो गरेर त्यो गेम खेल्नु पऱ्यो। संसदीय व्यवस्था तपाईँले ल्याउनु भयो ठिक छ, तर के हो भने संसदीय व्यवस्थाको मिनिमम स्ट्यान्डर्ड तपाईँको त्यसको मिनिमम कुरा छ नि जुन, त्यो मिनिमम कुरा पनि भुलेर त्यहाँभन्दा पछाडि त जानु भएन नि त। तपाईँले जनताले फर्स्ट पार्टी बनाएर पठायो भनेपछि गभर्मेन्ट कोलिसन बनाउँदाखेरि तपाईँले कहाँ सम्झौता गर्नुपर्ने होला, त्यो त सम्झौता गर्ने कुरा त्यो गलत कुरा, त्यो गलत, त्यो नियत त गलत हुनु भएन। तपाईँले के भने आफू शासनमा आउनको निमित्त जे पनि गर्ने भयो क्या नेपालमा चाहिँ,
जस्तो अहिले अब ससाना पार्टीहरू फुटाउने, आफूलाई चाहिने सङ्ख्याहरू लिने।
हो त्यो चाहिँ गलत हो नि। होइन भने व्यवस्था आफैमा तपाईँको, किनभने दुईवटा
त्यसो हो भने त यो पछिल्लो दशकमा जो जति पार्टीहरूले नेतृत्व गरे सही त कोही पनि रहन्छन् भन्ने कुरा त पुष्टि भयो।
हो होइन,
आफूलाई चाहिँदा जे पनि गर्ने अनि आफू सत्ताभन्दा बाहिर भएपछि आफू चाहिँ भनौँ न सुनपानीले छर्क्या जस्तो गर्ने र चोखो बन्न खोज्ने प्रवृत्ति त आज प्रचण्ड मानिन्छ। हिजो केपी ओली मान्थ्यो, शेरबहादुरको पार्टी काङ्ग्रेसमा पनि देखिन्छ भने यो प्रवृत्ति चाहिँ हाम्रा राजनीतिक दलहरूमा एकदमै हाबी भएको देखिएको हो।
हो, यो सङ्क्रमण सबैमा छ। कस्तो भने कोही भएन क्या उभिने। जस्तै म मेरो कुरा चाहिँ जनतामा लगेर म मेरो भनिरहन्छु, म सम्झौता गर्दिनँ, इमान्दारितापूर्वक जनतासँग उभिन्छु। मलाई जुन दिन जनताले बहुमत दिन्छ त्यो दिन मात्रै गभर्मेन्ट फर्म गर्छु, अथवा जनताले मलाई जे म्यान्डेट दिएर यो गभर्मेन्ट अथवा संसदमा पठाएको हो त्यो म्यान्डेट पुरा हुन्छ भने मात्रै म गभर्मेन्टमा जान्छु। जनताको इन्ट्रेस्ट लिएर जानु पर्यो नि त्यहाँ।
जस्तो वर्तमान नयाँ पार्टी, अब नयाँ नि के भन्नु, हाम्रो धेरै समय भइसक्यो रासोपा लगायतका पार्टीहरूमा चाहिँ रासोपाकै कुरा गर्दा पनि अब सरकारमा गए उनीहरूले अब अहिले प्रतिपक्षमा छन्, यो कुरा उहाँहरूले चाहिँ कम्तीमा केही आशा जगाएको हो कि होइन? तपाईँ एउटा युवा एउटा बाहिर बसेर हेर्दा के देख्नुहुन्छ?
यस्तो हो, उहाँहरू आउनुभयो नयाँ भनेर आउनुभयो, यो सबै कुराको जस्तै मैले अघि भने विकल्पको खोजी हुने क्रममा उहाँहरू आउनुभयो। तर के भने उहाँहरूले अहिलेसम्म चाहिँ के पनि पुष्टि गरिसक्नुभयो फेरि भन्दाखेरि हामी त्यो विकल्प चाहिँ होइनौँ टाइपको पुष्टि पनि गरिसक्नुभयो। किनभने उहाँहरूसँग त्यो धैर्यता पनि रहेन रहेछ। 84मा बहुमत ल्याउँछु भन्ने मान्छेले अपोजिसनमा बसेर जनताको कुरा बोल्न सक्नु पर्थ्यो नि 84सम्म, होइन? आइसक्यो भनेपछि जेमा नि भाग बस्ने। हाम्रो नेपालको राजनीतिक दलहरूको अहिलेको समस्या यही हो। तपाईँको विचार छ, तपाईँको पार्टीको चाहिँ एउटा संस्था छ, त्यो संस्थामा हुने प्रक्रिया फलो गर्नुहुन्न तपाईँ। एउटा नेता प्रमुख भएर गइराखेको छ, व्यक्ति प्रमुख होइन, अर्को विचारको कुनै हिसाब छैन। तपाईँको विचारको प्रतिनिधित्व जहाँ हुँदैन त्यहाँ तपाईँ व्यक्तिगत इन्ट्रेस्ट मात्रै लिएर गइसकेपछि के हुन्छ? जनताले त तपाईँ फटा हो भन्ने कुरा त थाहा पाइहाल्छन्, थाहा पाइसकेपछि तपाईँबाट विश्वास टुट्छ। अनि अब अहिले जनता चाहिँ, नेपाली जनताहरू चाहिँ विश्वास टुट्दा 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 होइन, पुरानै ठिक थियो कि भने अब किनभने बिर्स्यौँ नि त हामीले, पुरानोले विश्वास तोडेको बिर्सेर।
फेरि उही पुरानै ठिक थियो कि? तपाईँलाई के लाग्छ जस्तो अब हामी ल पुरानो व्यवस्था फर्क्यो मानौँ, हामी 10 वर्षपछि फेरि गणतन्त्र लोकतन्त्रै ठिक थियो कि भनेर फेरि फर्किने अवस्थामा हामी आइपुग्छौँ कि? यो विषयबारे चाहिँ हाम्रो मनोविज्ञान के लाग्छ तपाईँलाई?
होइन। यो त यस्तो हेर्नुहोस्, लोकतन्त्रको विकल्प खोजेर एउटा मान्छे ल्याएर होइन स्थापित गरेर राखेर यत्र देउता स्थापना गर्दा त केही भएन। एउटा त्यस्तै भन्न खोजेको राजा भन्नु खोजे के अहिले भन्न खोजे यिनीहरूले त्यही त हो नि होइन। एउटा स्थापना गरेर एउटा मान्छे स्थापना एउटा कुर्सीमा लगेर गरेर यी सबै समस्याको निदान हुँदैन। हेर्नु, समस्या जनताको समस्याको निदान जनतासँग मात्रै छ।
मैले भन्न खोजेको चाहिँ जस्तो व्यवस्था परिवर्तन गर्ने हो भने पनि जनताले फेरि 10 वर्षपछि अथवा यहाँ अर्को जुन तरिकाले अहिले चुप लागेको एउटा जुन आवाज छ त्यो फेरि ठुलो भएर फेरि अर्को आवाज खोजेर फेरि व्यवस्था परिवर्तन फेरि भनेको नेपालमा चाहिँ पटक पटक यो प्रयोगशाला भन्ने शब्द प्रयोग भइरहन्छ नि, त्यही अवस्था सृजना भइरहने अवस्था चाहिँ देखिएको हो देशमा।
त्यो चाहिँ यस्तो हो, त्यो देखिएको नै भन्ने कन्क्लुजनमा त यो उल्टिन्छ उल्टिँदैन भन्ने कुरामा कुन खालका प्रयत्न हुन्छन्, अबका राजनीतिक घटनाक्रम के हुन्छन् त्यसले निर्धारण गर्ला। तर एउटा कुरो तपाईँले भनेको के हो भने हामी नेपाली जनताहरू चाहिँ हाम्रो एउटा मेमोरी भन्छ नि, हाम्रो स्मृति गर्ने क्षमता छ नि, हाम्रो अलिक कमजोर छ। जस्तै हिजोको दिनमा गल्ती गर्ने मान्छेलाई आज हामी नयाँ माहौल आइसक्दा बिर्सेर, त्यो जस्तै केपी ओलीले दुईचोटि संसद विघटन गरे तर चुनावमा आइसक्दा जनताले बिर्सिसक्यो त्यो कुरा होइन। लोकतन्त्रको लागि त्यो कति खतरनाक कुरा थियो। यी यस्ता कुराहरू जस्तै जनता कति बेला चाहिँ लोकतन्त्र उन्नत हुन्छ त भन्दा जनताले जब याद राख्छ क्या, कहाँ कहाँ गल्ती गर्यो यो नेताले, त्यसको हिसाब र टिपोट राख्छ नि जब जनताले, त्यस पछाडि लोकतन्त्र बाँच्छ। हाम्रो जनता के हो भन्दाखेरि अब राजाले के के गलत गरेको हिसाब नेपाली जनताले बिर्सिसक्यो क्या, त्यसकारण अहिले राजा भनिराखेको छ। फेरि अब राजा आउँछ, उसको रवैया देख्छ अनि उसको हिसाब गर्न थाल्छ, नेताहरूको बिर्सिन्छ फेरि, अनि फेरि नेताहरू स्थापित गर्छ, यस्तो हुन्छ। त्यसैले के हो भने मुख्य कुरा पात्रको कुरा होइन, संस्थाहरू राम्रो बनाउनुतिर हामी लाग्नुपर्छ होइन। संस्था भइसकेपछि के हुन्छ, त्यहाँ पात्र को आउँछको ठुलो कुरो होइन होइन। राम्रो खालको लोकतन्त्रमा जुनसुकै पात्र आओस् न, आज तपाईँको जुन पनि मुलुकहरू समृद्ध राम्रा छन् उनीहरू कुनै पात्र आएर बनाएको होइन, एउटा व्यक्तिले कहिले पनि बनाउन सक्दैन, बनाएको पनि होइन, जनताहरूले बनाउने हो। जब त्यो जनता संस्था सूची बनाउने भनेको जनताहरूलाई राम्रो बनाउने, त्यसपछि जनताहरू जब समृद्ध हुन्छन् देश त हामी जब राम्रो कुरो सोच्न थाल्छौँ, सही कुरा सोच्न थाल्छौँ, सही कुरै खोज्छौँ, नेता पनि सही बनाउँछौँ, अनि सही नेता बनिसकेपछि देश बनेन।
जस्तो अहिले पछिल्लो समय नेता छैन, व्यक्तिवादी भन्दा पनि संस्थावादी भन्दै गर्दा जस्तो बालेनको चर्चा काठमाडौँमा धेरै हुन्छ होइन, उनले आएपछि भयङ्कर चर्चा गरे चकित पार्ने काम लगायतका टाइटलहरू हेरेर जनताहरू पनि निकै खुसी भइरहेको अवस्था छ।
हजुर,
हुन पनि आँखाले हेर्ने क्रममा कतिपय अवस्था हेर्ने हो भने राम्रो पनि भएको कतिपय ठाउँमा छन् होइन, एउटा चुस्त पनि बनाउने कोसिस पनि भइरहेको देखिन्छ। भित्री कुरा के हो थाहा छैन, तर बाहिर हेर्दा एक तरिकाले राम्रो देखिन्छ, जनताले विश्वास पनि गरिरहेका छ। यहाँ व्यक्ति पनि हिजोको दिनमा को थिए र आज को छ भन्ने कुराले फरक त पार्ने रहेछ भन्ने पनि एक तरिकाको परिचर्चा हुन्छ नि।
यस्तो हो, मबाट हामी हुन्छ, हामीभित्र महरू पनि हुन्छन्। तपाईँले भने जस्तो व्यक्तिले पनि प्रभाव पार्छ होइन, किनभने व्यक्ति व्यक्ति मिलेरै फेरि त्यो संस्थाको निर्माण हुने हो नि त। तर मैले भन्न खोजेको चाहिँ मुख्य कुरा चाहिँ समूह नै हो, सामूहिक कुरा महत्त्वपूर्ण, किनभने व्यक्तिमा जहिले पनि कमजोरी हुन्छ, कहिले पनि पर्फेक्ट हुँदैन एउटा मान्छे। किन मानव समाज यहाँसम्म आयो, अरू जनावरहरू किन यत्रो तरक्की गर्न सकेनन् भन्दा सबैभन्दा प्रमुख कुरा भनेको हाम्रो यही सामूहिकता हो क्या। किनभने तपाईँ म दुईजना मिलेर काम गर्न सक्यौँ भने तपाईँमा जे कमी छ मैले त्यो पुरा गर्न सकौँला, ममा जे कमी छ त्यो तपाईँले पुरा गर्न सक्नु। संस्था भनेको त्यस्तो कुरा हो, एकले अर्काको कमीलाई उजागर गरिदिने, त्यसमा एड गरिदिने, थपिदिने त्यो कमीमा, त्यो प्रक्रियाबाट चाहिँ संस्थाहरू बन्ने हुन्छ। त्यसैले अब बालेन एउटा व्यक्तिले गरेर पनि, जस्तै बालेन ल मेयर नभएको दिन चाहिँ के त, बालेन पनि मर्छन्, उनको पनि आयु हुन्छ, व्यक्तिहरू त आयुसहित आएका हुन्छन्, बालेनका पनि कयौँ कमजोरीहरू छन्, ती कमजोरीहरूलाई पुरा गर्न सक्ने हामीसँग सिस्टम हो भने त उनी निस्किँदै गर्दाखेरि पनि काठमाडौँ महानगर यसरी नै चल्नु पर्यो क्या। हामीले त्यो उपायको लागि काम गर्ने हो, हामीले नेपाली जनताहरूले त्यस्तो विकल्पको खोजी गर्ने हो। एउटा पात्र स्थापित गरेर होइन, बालेनले त गरेको भनेको त सिस्टमको खराबीमा अलिकति राम्रो गर्न खोजेको न हो, उसले पनि कति गर्न सक्ने भन्ने लिमिटेसन छ नि त उसको त। तर यो सिस्टम चाहिँ बालेनले गरे जस्तो राम्रो सधैँ भइराख्ने अटोमेटेड सिस्टम कसरी निर्माण गर्ने भनेको त्यही हो, संस्थाहरू कसरी निर्माण गर्ने, त्यसमा हामीले जोड गर्नुपर्छ।
वर्तमान सरकारको तपाईँको काम गराइ चाहिँ कस्तो लागिरहेको छ?
होइन, यो सरकार तपाईँको काम गर्ने नियत साथ बनेको पनि होइन, जनताको काम गर्ने, जनताको कुरा गर्ने भएको भए त यस्तो खालको कोलिसनै बन्दैन। मैले अघि तपाईँलाई भनिहालेँ, जनताको आवाज बोल्ने प्रतिपक्षविहीन बने सरकार बनाउन खोजेको यो सबै छ नि, यो काम गर्नु होइन, बाँडीचुँडी खानका लागि बनेको सरकार हो। त्यसैले
कसको कसरी सरकार बनिदियो भने चाहिँ बाणिज्य नखान अथवा सबै जनताले न्याय पाउने गरी अहिलेको वर्तमान जो म्यान्डेट पाएका व्यक्तिहरू छन् अथवा दलहरू छन्, कसले नेतृत्व गरिदियो भने चाहिँ भनौँ न वर्तमान समस्या सकसबाट मुक्त हुने अवस्था आउँछ?
हजुर, अब यही अवस्थामा त कसैले गर्दा पनि छैन हेर्नुहोस् तपाईँलाई भन्नुपर्दा। तर के हो भने एकचोटि रिथिङ्क गर्नु पर्यो। जस्तै नेपाली काङ्ग्रेसले लिड गर्छ सरकार भने उसले जनतासँग के बाचा गरेको थियो त्यसको आधारमा लिड गरेर अरू मान्छेलाई लिएर आउनु पर्यो। मैले भन्न खोजेको नियत सफा गरेर चिजहरू अगाडि बढाउनु पर्यो।
हामीले नियत सफा राख्ने दल सरकारै नबनाउने हो अथवा बनाउन जाने हो भने त राजनीतिक दलहरूमा वर्तमान यो जुन सांसद सङ्ख्या अथवा पार्टीहरूको प्राप्त मत छ यो त विघटनतर्फ जाने जस्तो देखिन्छ नि, तपाईँलाई लाग्छ कि लाग्दैन?
होइन, त्यो भनेको फेरि यस्तो हुन्छ तपाईँको, त्यसो भन्दै गयो भने त फेरि अहिले नेपालै तपाईँको सबै हामी खराब भने जस्तो त्यस्तो होइन। आशा हुन्छ त्यहीँभित्रबाट सुध्रेर, जस्तै कसैले त एउटा प्रतिबद्धता त गर्न सक्यो नि त, उसले के भने अब हामी यस्तो खालको कोलिसन गर्दैनौँ, जनतासँग गल्ती भयो, किनभने रियलाइज गरेर के भने केही कुरा बिग्रिसक्यो भन्दाखेरि फेरि सुध्रिने ठाउँै हुँदैन भन्ने कुरो हुँदैन। उहाँहरू बिग्रिनु भएको छ त्यो कुरा राइट हो, तर के भने सब सप्रिने प्रतिबद्धता गरेर एक्सनमा त्यो कुरा लागू गरेपछि त फेरि जनताले होइन त्यो कुरा त विश्वास गर्ने अवस्था त सिर्जना हुनसक्छ नि त। उसले के गर्नु पर्यो भन्दाखेरि आफ्नो प्रतिबद्धताको आधारमा, आइडियोलोजीको आधारमा म्याक्सिमम् गर्न सक्ने इफोर्ट देखिनु पर्यो क्या त्यहाँ। अब तपाईँ हामीले भने जस्तो एब्सोल्युट खोजेर फेरि होइन त्यो त सम्भव छैन, तर एब्सोल्युट आजको भोलि त प्राप्त हुँदैन नि, जे गर्दा पनि प्राप्त हुँदैन, त्यो प्रक्रिया हो। तर त्यो बाटोमा चाहिँ हिँडे जस्तो गर्नु पऱ्यो, हिँड्नु पर्यो।
अहिले हिँडे जस्तो पनि गरेका छैनन्।
छैन यो
जस्तो अब अलिकति प्रचण्डको भूमिकाको विषयमा कुराकानी गरौँ। जहिले पनि अब जहाँ जुन स्थानमा रह्यो नि प्रचण्ड चाहिँ वर्तमान राजनीतिको जहिले पेरिफेरीमै रहेर त्यो एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहने व्यक्ति हुनुहुन्छ। भनौँ विभिन्न देशका विभिन्न भागमा पनि पुग्नुभयो, अहिले फर्किनु पनि भएको छ। यो घुमाइको अर्थ चाहिँ के हो विभिन्न जिल्लाहरूमा पुग्नुको अर्थ?
यस्तो छ। अब उहाँ अब सायद जनतासँग माओवादी भन्ने अभियानसहित जानुभएको छ होइन। अब त्यसको भनेको एउटा खालको रियलाइजेसन पनि होला थोरै, तर के हो भने उहाँको रियलाइजेसन अझै पनि काफी चाहिँ देखिएन होइन। किनभने तपाईँको जनताबिच पुग्ने कुरा एउटा हो, फेरि जनता आफूसँग आउनु पनि पर्छ। यो दुई हातले मात्रै ताली बज्छ भने जस्तो जनता पनि प्रचण्ड भन्नाले माओवादी पार्टीतिर अब उहाँले एउटा कुरो के हो भने उहाँले के बुझ्नु पर्यो उहाँले पनि भन्दाखेरि अब प्रचण्ड मात्रै हिँडेर दौडेर पनि सबै कुरो हुँदैन। अनि तपाईँ अघि भन्नुभयो नि अब उहाँ चाहिँ केन्द्रमा हुनुहुन्छ र उहाँलाई त्यो स्थान दिएको चाहिँ एउटा आन्दोलनको प्रक्रियाले उहाँ त्यो भूमिका र स्थानमा पुग्नु भएको, उहाँले त्यो सामूहिकता त्यो पार्टीलाई स्थापित गर्ने गरी।
जानुभयो, तर हिजोको दिनमा सरकारमा उहाँ रहनुभयो होइन, रहँदै गर्दा चाहिँ जनताले बिर्से भनेर पनि भन्छन्।
हजुर
आज गोर्खाकै जनताहरू हेर्ने हो भने नि निकै असन्तुष्ट भइरहेको निर्वाचन क्षेत्रबाट उहाँको त्यो नियति चाहिँ अब भनौँ न यो ठाउँको जनता चाहिँ एकचोटि त्यहाँबाट उठिसकेपछि चाहिँ जो डोल्पाको कुरा, सर्लाहीकै कुरा गरौँ अथवा यता किर्तिपुरकै कुराकानी गर्दा अथवा चितवनको कुरा गर्दा पनि एकचोटि उठ्यो छोडो भन्ने तरिकाले हिँडिरहेको वस्तुस्थिति छ।
हजुर हजुर
यसरी जाँदै गर्दा चाहिँ सरकारमा हुँदा चाहिँ बिर्सिने अनि फेरि अर्को चाहिँ नयाँ नाटक मञ्चन गर्ने भनेर जसरी आवाज पनि उठिरहेको छ, कमेन्ट्सहरू पनि आउँछन्। यसमा चाहिँ तपाईँको आफ्नो प्रतिक्रिया के छ?
होइन, त्यसमा उहाँले रिथिङ्क गर्नुपर्छ, किनभने जनता अब उहाँको एउटा कुरो के भने सबै देशभरिको जनताहरू आफ्ना हुन् भनेर उहाँले सोच्नुपर्छ, माओवादी पार्टीले पनि सोच्नुपर्छ होइन। र अर्को कुरो के हो भने प्रतिबद्धता कस्तो भने पुरा गर्न सक्ने प्रतिबद्धताहरू मात्रै गर्ने जनतासँग होइन। अब धेरै अनेस्ट भएर पनि राजनीति चल्दैन भन्ने पनि एउटा कुरा छ, तर मलाई के लाग्छ भने हामीले अनेस्ट भएर केही समय नचले पनि समात्ने चाहिँ अनेस्ट बाटो नै हो, इमान्दार बाटो नै समात्नुपर्छ। अहिले नेपालमा तपाईँले यसो सोच्दा इमान्दार मान्छे भयो भने काम लाग्दैन भने यस्तो अवस्था छ नि नेपालमा, केही डठ्याइ फट्याइ गर्नै पर्छ भन्ने खालको छ नि। तर के भने त्यसो भन्दैमा फेरि डठ्याइ फट्याइतिर लाग्ने होइन, इमान्दार भएर उभिरहने कहिलेकाहीँ कम सङ्ख्यामा देखिन सकिन्छ आफू, तर फेरि जनताले रियलाइज गर्छ कि सही कुरो के हो भन्ने कुरो त, किनभने टाइम त आउँछ नि त, हरेक कुराको टाइम हुन्छ होइन। त्यसैले इमान्दार प्रयत्न गर्नुपर्छ। उहाँले जे होस् यो जुन घुम्ने डुल्ने गर्नुभएको छ, अब यो उहाँको भनाइअनुसार त म अलि सबै ठाउँको भएको हुनाले गएको भन्ने उहाँको तर्क हुन्छ होइन। तर के हो भने उहाँले जहाँ जानुहुन्छ बाचा गर्नुहुन्छ। अब हामीले नेपालीहरूले त एक त जनताहरूलाई सही राजनीति पनि बुझाउँदैनौँ, एउटा संसदको के हुन्छ भूमिका पनि राम्रोसँग बुझाएको छैनौँ, सबै संसद चाहिँ मन्त्री नै हुन्छ जसो गरेर बाटो र घाटो भन्दै भाषण गर्दै हिँड्छौँ हामी होइन। नीति बनाउने ठाउँमा पुग्नुपर्ने मान्छे गफ चाहिँ अब तपाईँको यहाँ बाटो रेल भन्दै हिँड्ने हाम्रो अलिकति त्यो प्रवृत्तिले पनि उहाँमा पनि अलिअलि काम गरे होला होइन। तर यो जनतासँग बाचा गरिसकेपछि त्यो कुरा पुरा गर्न पर्छ। अब गर्न सकिँदैन भने पनि त्यतातिर लागेको आफ्नो इफोर्ट चाहिँ देखाउनुपर्छ।
अब हामी अन्त्य अन्त्यतिर नै छौँ होइन। जस्तो 84को कुरा अब सबैले त्यतैतर्फ जोडिरहेका छन्, राजनीतिक उथलपुथलको घटनाक्रमले के होला, अहिले दलहरूभित्र चाहिँ कुन साइकोलोजी हाबी भएको होला? जस्तो रासोपा होइन, राजतन्त्रको पक्षमा वकालत गर्ने, राप्रपा गणतन्त्रका खुङ्खार माओवादी होइन, अनि त्यसमा मिल्न गएका काङ्ग्रेस एमालेहरू लगायतका यी पार्टीहरूमा चाहिँ कुन मनोविज्ञानले अहिले हाबी गरेको होला अनि 84मा नतिजा कस्तो आउला?
यस्तो छ, अहिले चाहिँ नेपाली समाज धमिलिएको छ। अघि तपाईँ हामीले यो समग्र बहसै के हो भन्दाखेरि धमिलिएको नेपाली समाजको बहस हो तपाईँ हाम्रो यो सम्पूर्ण बहस। अब यसलाई सङ्ग्लाउने बाटो जसले रोज्छ त्यो चाहिँ प्रकारान्तरमा 84 मात्रै भएन, लोकतन्त्रमा त 84बाट फेरि अर्को आइसक्छ नि, 89को कुरा आइसक्छ नि होइन।
89 आइसक्ला।
त्यसैले जसले 84 मात्रै सोचेर अब यही धमिलिएको पानीमा माछा मार्नतिर लाग्छन् तिनीहरूले क्षणिक केही पाउलान् होइन, तर प्रकारान्तरमा तिनीहरू सिद्धिन्छन्। अहिले चाहिँ धेरै जसोको प्रवृत्ति चाहिँ यो धमिलामा पानीमा माछै मार्ने देखिन्छ। तर के हो भने मलाई चाहिँ के लाग्छ भने विकल्प को हुनसक्छ त, के गर्ने त? किनभने यो विश्लेषण भयो तपाईँ हामीले गरेको, तर गर्नुपर्ने चाहिँ के हो भन्ने हो भने चाहिँ यो सङ्ल्याउने, यो पानी सङ्ल्याउने नेपाली समाजलाई चाहिँ सही दिशा दिने होइन, धमिलो नेपाली समाजलाई चाहिँ प्रष्ट अगाडिको अग्रगामी प्रगतिशील बाटो देखाउने गरेर अब 84मा हार्न पनि तयार हुनुपर्छ। त्यसको लागि 89 पनि हारिएला, तर अल्टिमेटली चाहिँ त्यो बाटोमा हिँडाएरै छोड्छु यो समाजलाई भनेर प्रतिबद्ध भएर जो इमान्दारिताका साथ लाग्छ अल्टिमेटली राजनीति चाहिँ त्यसले जित्छ।
भनेको यसमा न 84को कुरा हो, न 88 79को कुरा हो, न उता 93को कुरा हो।
हजुर हजुर
जस देशलाई चाहिँ इन्स्टिट्युसन बलियो बनाउनुपर्छ, अहिलेको धमिलिएको यो वस्तुस्थितिलाई सङ्ग्राउनुपर्छ।
हो सङ्ल्याएर अग्रगामी बाटोमा नेपाललाई लिएर जानुपर्छ भन्ने कुरा
हाम्रा राजनीतिक दलहरूमा त्यो सद्बुद्धि फलाओस्, बेलैमा सचेत हुन्। नेपाली जनताले जुन दुःख पाइरहेका छन्, हामी तपाईँ हामी जस्ता युवा पुस्ताले भोलिका दिनमा यी कुराहरू चाहिँ देख्न नपरोस् भन्ने अपेक्षा राख्न सक्यो यहाँबाट।
हो। त्यो अपेक्षा पनि र हामीले पनि हाम्रो ठाउँबाट जस्तै नेताहरूको पछाडि ऊ झोला बोकेर कुद्ने मात्रै होइन कि कुनै संस्थामा हामी छौँ भने विवेकशील तरिकाले गुण र दोषको आधारमा तपाईँले यहाँ गलत गर्नुभयो, यहाँ सही भन्न थाल्यौँ भने सबै ठाउँबाट हाम्रो यो फेरि सामूहिक इफोर्ट भयो भने हामीले फेरि त्यो भने नि यो सङ्ल्याउने प्रोसेस यही नै हो।
विवेकशील तरिकाले विवेचना गर्न सक्न, सङ्ग्लाउनलाई आफैभित्र छ, सङ्ग्लाउने कि धमिलाउने भन्ने।
हजुर हो,
हस्, हामीले यो छोटो मिठो एकदमै रमाइलो कुराकानी गऱ्यौँ वर्तमान राजनीतिको विषयमा। भोलिका पुस्ताका लागि पनि यो हाम्रो ऐतिहासिक गफ हुनसक्छ। हामी अगाडि बढ्ने बाटोमा रहेका छौँ। यो महत्त्वपूर्ण संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, हामीले प्रतिक कार्कीसँग कुराकानी गऱ्यौँ। विशेष गरी हाम्रो कुराकानीको यो थिम चाहिँ विशेष गरी राजतन्त्र फर्किन्छ फर्किँदैन, अहिलेको वस्तुस्थिति, वर्तमान राजनीतिक नेतृत्वहरूको काम गराइ शैली, यी प्रवृत्तिले कहाँ पुग्ला लगायतका विषयमा केन्द्रित थियो। कुराकानी कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। बिदा दिनुहोस्, नमस्कार।